इस्कुसको लहरा यति मजाले आएको हुनाले चाहिँ नि अब हामीले छिटोभन्दा छिटो रूपमा चाहिँ नि टक्क लाएर यसलाई बाटो देखाइदिनुपर्छ। खासै थाङ्ग्रोहरू त हाल्नु पर्दैन, टक्क यहाँदेखि यहाँसम्मको यसरी एउटा निङ्गालोहरू चाहिँ काट्ने चाहिँ आज मैले प्लान गरेँ है त, ताकि यो इस्कुसलाई थाङ्ग्रा मिलोस् भनेर। अब आफूले अहिलेदेखि मिलाइदियो भनेदेखि चाहिँ नि पछि गएर चाहिँ नि सजिलो पनि हुन्छ नि त, आफूले मुन्टा टिप्दाखेरि, इस्कुस टिप्दाखेरि, हार्भेस्ट गर्दाखेरि सजिलो हुन्छ। त्यही भएर चाहिँ नि मैले आज इस्कुसको लागि थाङ्ग्राहरू चाहिँ नि मिलाउने प्लान गरेँ। अनि त्यसपछि भनेको चाहिँ नि आज घाम लाग्यो भनेदेखि चाहिँ हामीले जौ अथवा गहुँ होला सायद, जौ पनि काट्ने प्लान छ। हेरौँ, सबैभन्दा पहिला चाहिँ यो निङ्गालोहरू, ठुलो ठुलो भएको निङ्गालाहरू चाहिँ काट्छु। सकेसम्म यो निङ्गालोहरू चाहिँ हटाउने नै प्लान छ मेरो। अर्को साइडमा त लगभग लगभग हटाइ पनि सकेँ, यो साइडमा चाहिँ नि बाँकी छ। अनि टिम्बुर भएको निर नि काट्छु। निङ्गालो चाहिँ एकदम चाहिन्छ हामीलाई यो काम गर्नको लागि पनि। अनि सो काट्नलाई स्टार्ट गरौँ है त गाइज। सो यति धेरै काटिसकेँ मैले चाहिँ। अब यसरी काट्दै फेरि यसलाई पन्छ्याउँदै काट्दै पन्छ्याउँदै गर्ने विचार गरेँ। सो यस्तो झासहरू चाहिँ केही काम नलाग्ने भएको हुनाले अलिक पर लगेर चाहिँ नि म यसलाई काटेर सिल्की बनाउँछु। किनभनेदेखि चाहिँ यहीँनिर गऱ्यो भनेदेखि चाहिँ पछि यो त धेरै ठुलो हुने लहरा हो नि त, लहरा जाने त। अनि त्यो कारणले चाहिँ पछि आफैले टिप्न यसको हार्भेस्ट गर्नको लागि गाह्रो हुन्छ नि त। त्यो कारणले चाहिँ नि मैले अलिक पर गएर चाहिँ नि यसलाई सफा गर्छु है त गाइज। Let's see. So यति धेरै चाहिँ मैले बनाइसकेँ होइन, लगभग यति भए पुग्दैन पनि होला, किनभनेदेखि अब कसरी हाल्ने भन्नेमा डिपेन्ड हुन्छ। अब चाहिँ म रुखहरूलाई कलेक्ट गरेर अब पछि कसरी टिप्न मिल्छ, यहाँनिर अझै बाँस पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अझै काटिदिन्छु है त गाइज, त्यो काटिदिन्छु। अनि उतापट्टि साइडमा चाहिँ अस्ति मैले के पनि एउटा थाहा पाएको थिएँ भनेदेखि एउटा एभोकाडोको बोट पनि थियो, माथि आन्टी हुनुहुन्छ, एभोकाडोको बोट पनि थियो। एभोकाडोको बोटलाई नि बचाउनुपर्छ हामीले चाहिँ नि। अब यसको जरा भने चाहिँ नि धेरै ठाउँमा बढ्दै जान्छ नि त, त्यो कारणले चाहिँ नि माटोमा भएको न्युट्रिएन्ट्सहरू यसले सोच्दै जान्छ। त्यही भएर चाहिँ नि हामीले यसलाई चाहिँ अझै कम गर्नुपर्छ, अत्याधिक आवश्यक पर्छ। अब भने चाहिँ फेरि काट्नको लागि जाऊँ है त। Just look at this guys होइन। सो लगभग यति भए चाहिँ यहाँनिर पुग्छ होला। म गर्न चाहिँ नि दुईवटा बाँस अड्डाइदिएर यो जङ्गलतिर छोडिदिन पनि सक्थेँ होइन। मलाई थाहा छ नि त पछि टिप्नको लागि गाह्रो हुन्छ, गएपछि राम्रैसँग काम गर्नुपर्छ, बरु गर्दै नगरेर छोडिदियो। अब यताको साइडलाई चाहिँ पुग्छ होला। अब तल सेकेन्ड लोकेसनमा रोपेको चाहिँ नि उता साइडको काटिदिन्छु। त्यसले गर्दा चाहिँ नि के फाइदा हुन्छ भनेदेखि एउटा सनलाइट पाउँछ बिरुवाले होइन। अनि त्यो भनेको अर्को कुरा भनेको चाहिँ नि यो बिरुवाहरूको सङ्ख्या घट्दै जान्छ। सङ्ख्या घट्यो भनेदेखि जरा नि धेरै ठाउँमा फिजिनु पर्दैन होला जस्तो चाहिँ मलाई लाग्छ। सो अर्को ठाउँमा जाउँ है त गाइज। अर्को साइडमा चाहिँ आइसकेँ। अनि यो साइडमा चाहिँ नि मैले हिजो अस्ति चाहिँ नि यो एभोकाडोको बोट पनि फाइन्ड गरेको थिएँ। एन्ड या अस्ति भिजिट गर्ने क्रममा चाहिँ हामीले फाइन्ड गरेका थियौँ। सो यसलाई पनि ओक भइरहेछ। यो बढेपछि त यसलाई ओक भएर केही फरक पर्दैन यो बिरुवालाई। यो बिरुवा सानै छ नि त, त्यो कारणले भने चाहिँ नि हामीले यसलाई चाहिँ नि बचाउन धेरै उस गर्नुपर्छ। त्यही भएर यहाँ वरिपरिको चाहिँ निङ्गालाहरू चाहिँ काटेर उयो इस्कुसलाई चाहिँ थाङ्रा हालिदिन्छ है त गाइस। सो यतापट्टिकोलाई पनि थाङ्रा काटौँ। अनि हिजो बिहान भर्खर रोपेको इस्कुस पनि यता छ, यसलाई चाहिँ यहाँनिर टिम्बुरको बोट छ नि त, यहीँनिर हो टिम्बुरको बोट चाहिँ नि। टिम्बुरको बोटलाई नि ओग नहुने गरी त्यहीँनिरको ब्याम्बो काट्छौँ। यसरी चाहिँ नि नजिकै नजिकैको थाङ्राहरू म्यानेज गरेर हाल्छौँ है त गाइस हामीले चाहिँ। Let's enjoy the video. यो एरियामा चाहिँ नि सानसानो भएको कारणले जम्मा त्यति मात्रै काटिसकेँ। अनि सबै त्यहीँ अहिले नै फाले ठाउँमै लगेर फालिदिएँ। अब भने चाहिँ यता तल तलको चाहिँ काट्न जान लाग्दैछु म। इन्जोय the time slap है त गाइस।
सो यता चाहिँ धेरै नै सानसानो भएको कारणले चाहिँ नि उता अस्ति न हामीले काटेको थियो नि त, त्यहाँनिर चाहिँ लास्टै ठुल्ठुलो पनि छ कि, त्यही भएर चाहिँ त्यहाँनिर गएर लगभग 5-6 वटा चाहिँ ठुलो ठुलो काटेर चाहिँ आजलाई खाजा खान चाहिँ जान्छु म। त्यो पछि भनेको चाहिँ नि अब अरू काम पनि छँदैछ नि, आफ्नो काम होइन। अनि त्यहाँपछि भनेको चाहिँ खाजा खान जान्छु। मेरो एम चाहिँ के हो भनेदेखि एकचोटि अब यो करौँतिर खुर्पा ल्याइसकेपछि अर्कोचोटि चाहिँ नलिएर आउँ, अर्कोचोटि चाहिँ अर्कै कुराहरू बोकेर आएर चाहिँ नि त्यो काम फिनिस गरौँ भन्ने हो। एकैचोटि सक्दियो भने राम्रो नि त। आज मन्डे पनि हो, मन्डेको दिन बाँस निगालहरू काट्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ काटेको हो। हिजै काट्ने प्लान थियो, हिजो अर्कै काम गरेर बित्यो। सो यसरी चाहिँ अर्को बोटमा गएर भेट्छु है त तपाईँहरूसँग। यो एरियाको नि यति धेरै सकियो होइन, अनि यहाँनिर टक्कै हल्का खाली जस्तो भएको छ। अब चाहिँ नि म तपाईँहरूलाई सिधै फ्रेस भएर खाजा खाएर मात्रै भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई गाइज। आज चाहिँ अस्ति पेन्टिङ भएको यो जौ नै भन्छ के अरे यसलाई, त्यो काट्ने प्लान छ। मौसम चाहिँ यस्तो भइरहेको छ। अनि म चाहिँ के गर्छु भन्दाखेरि त्यहाँ गएर त्यो जौहरू काटेर ल्याएको चाहिँ नि घरमा लगेर घरमा राख्छु होइन, त्यो नै हुनेछ काम। अब त्यहीँनिर गएर भेटौँ है त गाइज। खाजा चाहिँ खाइसकेँ, अनि त्यो कुरा थाहा भएर मैले चाहिँ फ्रेस पनि भइनँ, किन भन्दाखेरि अब बेलुका जसरी पनि नुहाउनु परिहाल्छ, त्यो कारणले चाहिँ म फ्रेस भएको छैन। अब त्यहीँनिर गएर भेटौँ है त गाइज। यसरी चाहिँ म 5 खेप लिएर आएर तपाईँहरूसँग फेरि भेट्छु है त गाइज। काटेर बाँध्न टाइम लाग्ने भएको कारणले चाहिँ नि मैले यहाँ चुट्ने प्लान गरेँ, टक्क रेडी बनाइसकेँ होइन, हेर्न सक्नुहुन्छ। सो 3 भारी ल्याएँ। अब भने चाहिँ नि यो चुट्नको लागि चाहिँ तयार हुन्छु। ट्याक्क चस्मा लाउँछु किनकि कन छिर्दैन नि त। सो यो चाहिँ नि यो टोपीमा चाहिँ कन टाँसिन सक्छ कि, त्यो कारणले चाहिँ यो टोपी लाउँदिनँ। सायद टाँसिँदैन पनि होला, अब खोइ के हुन्छ हेरौँ। सो टोपी लाएर चुट्न थालौँ है त गाइस। 8 बजिसक्यो, बल्ल सक्यो। अब यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो भनिदिन नबिर्सिनु होला। मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जानुहुन्छ पक्कै थाहा छ। आजलाई चाहिँ बाई बाई, भोलि फेरि हेर्नको लागि आउनु होला। एकदम गाह्रो भइरहेछ, सायद भिडियो लेट हुन्छ होला भोलि। Bye bye guys, see you guys in the next vlog.